गुरुकुल नेपालको नयाँ भिडियोमा सबैजनालाई स्वागत छ। आज हामी कक्षा 6 को कम्पलसरी म्याथको पाठ 3 मा रहेको पूर्णाङ्कहरु अर्थात् युनिटरी मेथड भन्ने पाठको चाहिँ सोलुसन गर्न गइरहेका छौँ। योभन्दा अगाडि चाहिँ हामीले च्याप्टर 1 र च्याप्टर 2 को चाहिँ कम्प्लिट सोलुसन गरेर अपलोड गरिसकेका छौँ। तिमीहरूले हेरेको छैनौ भने त्यो चाहिँ हाम्रो च्यानलमा रहेको छ। र अब आउने दिनहरूमा पनि हामी यस्तै गरी math, science, English, Nepali, social, health सबै बुकहरूको चाहिँ सोलुसन हाल्नेछौँ। त्यसैले च्यानललाई सब्सक्राइब गरेको छैनौ भने गर्न सक्छौ। अब सबैभन्दा अगाडि हामी यो पाठको अभ्यास गर्नुभन्दा अगाडि पूर्णाङ्क भनेको के हो त्यसको बारेमा जान्छौँ, त्यो पछाडि अनि हामी अभ्यास गर्छौँ। सबैभन्दा अगाडि पूर्णाङ्क भनेको चाहिँ के हो भने धनात्मक सङ्ख्याहरू शून्य र ऋणात्मक सङ्ख्याहरूको समूहलाई पूर्णाङ्क भनिन्छ। शून्य भनेको जिरो भइहाल्यो, धनात्मक र ऋणात्मक दुवै होइन, त्यही भएर पूर्णाङ्कहरूले समूहलाई जेठले जनाइन्छ। जेठभित्र चाहिँ शून्य पनि पर्छ र धनात्मक ऋणात्मक भनेको -1 र +1, -2 +2 सबै पर्छ है त। अब हामी एक्सर्साइज 3.1 को सोलुसन गर्छौँ। हेर, एक नम्बरमा तलको तथ्यलाई ठिक भए ठिक र बेठिक भए बेठिक चिन्हमा लगाउनुहोस् भनेको छ होइन। क नम्बरमा शून्य धनात्मक सङ्ख्या हो भनेको छ, यो हाम्रो बेठिक हुन्छ। ख नम्बरमा के भनेको छ हेर त, शून्यभन्दा ठुलो सङ्ख्या उद्गम बिन्दुबाट दायाँतिर पर्दछ भनेको छ, यो चाहिँ हाम्रो ठिक हुन्छ। ग नम्बरमा कुनै सङ्ख्याभन्दा एक एकाइ सानो सङ्ख्या सो सङ्ख्याभन्दा दायाँतिर पर्दछ भनेको छ, यो हाम्रो बेठिक हुन्छ। घ नम्बरमा ऋणात्मक पूर्णाङ्कहरु उद्गम बिन्दुभन्दा बायाँतिर पर्छन् भनेको छ, हाम्रो यो ठिक हुन्छ। अर्को ङ नम्बरमा -6 र -5मा -6 ठुलो पूर्णाङ्क हो भनेको छ, हाम्रो बेठिक हुन्छ। माइनसमा चाहिँ जहिले पनि सानो सानो चाहिँ ठुलो हुन्छ है, -5 ठुलो हुन्छ -6 भन्दा, -7 भन्दा -6 ठुलो हुन्छ, -20 भन्दा -10 ठुलो हुन्छ। यसरी तिमीहरूले बुझ्नु पर्यो। यसको एन्सर मैले यहाँ तल पनि लेखिदिएको छु, यहाँबाट हेरेर पनि लेख्न सक्छौ होइन। 2 नम्बरमा चाहिँ तल दिएका सङ्ख्याहरूबाट पूर्णाङ्कहरु छुट्याउनुहोस् भनेको छ होइन। अब यहाँ दिएको मध्ये हामीले पूर्णाङ्कहरु छुट्याउनु पर्ने छ, त्यसको एन्सर मैले यतापट्टि साइडमा लेखेको छु होइन। यहाँ दिएको सङ्ख्याहरूमध्ये चाहिँ -2 हाम्रो पूर्णाङ्क हो, 0 हाम्रो पूर्णाङ्क हो, -5, 40, 75 र 100 चाहिँ हाम्रो पूर्णाङ्क हो। बाँकी रहेको अरू यो 2/3 चाहिँ हाम्रो पूर्णाङ्क होइन, 0.66 पनि हाम्रो पूर्णाङ्क होइन, 1.5 पनि हाम्रो पूर्णाङ्क होइन है त। यसरी तिमीहरूले बुझ्नु पर्यो। अब हामी 3 नम्बरमा पुगेको छौँ। 3 नम्बरमा चाहिँ सङ्ख्या रेखाको आधारमा निम्नलिखित सङ्ख्याभन्दा 4 एकाइ दायाँतिर रहेको सङ्ख्याको लेख्नुहोस् भनेको छ होइन। 4 एकाइ दायाँ अथवा बायाँ के भन्छ त्यही अनुसार हुन्छ। बायाँ भनौँ भनेदेखि बायाँतर्फ लैजाने, दायाँ भन्यो भने दायाँतर्फ लैजाने। हामीलाई यहाँ बायाँ भनेको छ भनेपछि हामीलाई यहाँ 6 दिएको छ, हामीले यस्तो चित्र बनाउनु पर्यो। 6 यहाँ भयो, यहाँबाट 4 एकाइ बायाँतिर भनेपछि बायाँ भनेको यता साइड हो भनेपछि यता साइडमा देखाइदिने, 1 एकाइ, 2 एकाइ, 3 एकाइ, 4 एकाइ 2मा आउँछ। यसरी हामीले एरो लगाएर देखाउने है त। अनि त्यो जहाँबाट देखायो त्यहाँनिर त्यो एरो माथि धर्को पनि तानिदिने। यसरी तिमीहरूले बनाउन सकिहाल्छौ, एकदम सजिलो छ। जहिले पनि बनाउँदाखेरि बिचमा 0 राख्ने, 0 पछाडि 1 2 3 4 एकपट्टि साइडमा प्लस लेख्दै जाने, यतापट्टि साइडमा, उता साइडमा -0 -1 -2 -3 लेख्दै जाने है। अब ख नम्बरमा -2 देखाएको छ, -2 हामीले यस्तो पहिला सुरु रेखा यो बनाउने होइन। अनि -2 नेरी माथि चाहिँ एउटा धर्को तान्ने, त्यहाँबाट एरो देखाउने, अनि बायाँपट्टि भनेपछि -2बाट बायाँपट्टि 4 कदम उता 4 एकाइ उता तान्ने, अनि त्यहाँदेखि यसरी बनाउने एरो। अनि पछाडि यो जहाँबाट सुरु भयो त्यो माथि चाहिँ एउटा धर्को पनि तानिदिने है। 0बाट भनेको छ, 0बाट नि यहाँ 0 माथि यसरी ड्यास दिने, अनि एरो तानेर 4 एकाइ 1 एकाइ 2 एकाइ 3 एकाइ 4 एकाइ यता यसरी तानिदिने है। तिमीहरूले गर्न सकिहाल्छौ। घ नम्बरमा 3 दिएको छ, 3को पनि त्यही गर्ने हो। 3को माथि एउटा ड्यास तान्ने अनि एरो तानेर 4 एकाइ 1 2 3 4 एकाइ बायाँतर्फ तानिदिएको छौँ हामीले। ङ नम्बरमा -5 दिएको छ, -5को पनि त्यही हो, -5 नेरी माथि यस्तो ड्यास दिने, अनि त्यहाँबाट एरो तानेर 4 एकाइ उता 1 एकाइ 2 एकाइ 3 एकाइ 4 एकाइ उता तानिदिने है त। अब 4 नम्बरमा चाहिँ तलका दुई सङ्ख्याहरूका बिचमा ग्रेटर र लेस देन चिन्ह राख्नुहोस् भनेको छ होइन। यो के हो हेर त, -2 र 0मा कुन चाहिँ ठुलो हो भन्दा हाम्रो 0 ठुलो हो भनेपछि हामीले के गर्छौँ, यस्तो चिन्ह लगाउँछौँ यहाँ 0पट्टि होइन। फेरि अर्को खमा हेर, -12 र -5मा कुन चाहिँ ठुलो, -5 ठुलो भएपछि यसमा पनि यो चिन्ह लगाउँछौँ हामी। फेरि -12 र -23मा कुन चाहिँ ठुलो भन्दा -12 ठुलो भएपछि हामी यतापट्टि साइडको चिन्ह लगाउँछौँ, यो चिन्ह लगाउँछौँ। घ नम्बरमा -8 र 8मा चाहिँ कुन ठुलो भनेपछि 8 ठुलो हो भनेपछि यस्तो चिन्ह लगाउँछौँ हामी यसमा होइन। -33 र 0मा कुन चाहिँ ठुलो हो, 0 ठुलो हो भनेपछि हामी यस्तो चिन्ह लगाउँछौँ है त। तिमीहरूले बुझिहाल्छौ होला। अब 5 नम्बरमा चाहिँ तल दिएका पूर्णाङ्कहरूलाई सानोदेखि ठुलो क्रममा मिलाएर लेख्नुहोस् भनेको छ। अब कुन चाहिँ हो सबभन्दा ठुलो यहाँ मध्ये भनेको ठुलो सानोबाट ठुलो मिलाउनु पर्ने भनेपछि सबभन्दा सानो हाम्रो यहाँ -6 हुन्छ, त्यो पछाडि -2, त्यो पछाडि 0, त्यो पछाडि 1, त्यो पछाडि 4 हुन्छ। मैले त्यो साइडमा मिलाएको छु हेर, -2 0 -6 4 1 हो कि मैले अहिले भर्खर भनेको थिएँ। यसलाई मिलाउँदाखेरि चाहिँ हाम्रो के भयो, सबभन्दा अगाडि -6 आयो, -2 आयो, 0 आयो, 1 आयो, 4 आयो है। अब ख नम्बरमा 5 8 -3 -4 0 9लाई सबभन्दा सानो कुन हो हाम्रो यहाँ, -4 सबभन्दा सानो हो, त्यो पछाडि -3, त्यो पछाडि 0, त्यो पछाडि 5, त्यो पछाडि 8, त्यो पछाडि 9 मैले यहाँ मिलाएर राखेको छु। अब ग नम्बरमा पनि त्यस्तै दिएको छ, -40 -33 11 -15 -2 22 अनि 2 दिएको छ। सबभन्दा सानो भनेको -40, त्यो पछाडि -22, त्यो पछाडि हाम्रो कति छ -15, त्यो पछाडि हाम्रो कति छ 15 पछाडि 2, त्यो पछाडि हाम्रो 11, त्यो पछाडि 33 रहेको छ। मैले यहाँ गरेको छु होइन। अब 6 नम्बरमा चाहिँ सङ्ख्या रेखाको प्रयोग गरी तल दिएको पूर्णाङ्कहरूका बिचमा पर्ने सङ्ख्याहरू लेख्नुहोस् भनेको छ।
माइनस दुई र माइनस दुई र तिनको बिचमा पर्ने सङ्ख्याहरू भनेपछि पहिलो सुरु हामीले एउटा सङ्ख्या रेखा बनाउनु पर्यो जुनमा चाहिँ माइनस दुई र माइनस तिन, माइनस दुई र तिन रहेको होस् होइन। यसरी 0 लेख्ने, यतापट्टि साइडमा 1 2 3 4 लेख्दै जाने, उता साइडमा माइनस एक माइनस दुई माइनस तिन माइनस चार लेख्दै जाने। 3 भनेपछि 3 भन्दा माथिको लेख्नु पऱ्यो, 4सम्म लेख्नु पऱ्यो होइन। अब माइनस दुईबाट माइनस तिनसम्मको बिचमा पर्ने भनेपछि माइनस दुईबाट माइनस तिनको बिचमा माथि यसरी रेखा तान्ने होइन, एरो तान्ने, अनि यसको बिचमा पर्नेहरू लेखिदिने। अब माइनस दुई र माइनस तिन बाहेक अरू लेखिदिने। एक छ माइनस वान छ, 0 छ, 1 छ, 2 छ होइन, यो रेखाभित्र पर्ने त्यही मैले यहाँ लेखेको छु है त, तिमीहरूले बुझिहाल्छौ होला। ख नम्बरमा पनि त्यस्तै दिएको छ, माइनस एटदेखिबाट माइनस फिफ्टिनसम्म। यस्तै गरी तिमीहरूले एउटा रेखाचित्र बनाउनु पऱ्यो। हेर त यहाँ हामीलाई के भनेको छ, माइनस दुइटै माइनसमा दिएछ भनेपछि हामीलाई प्लसको त हामीले 1 2सम्म मात्र बनाइदियो भने माइनसको चाहिँ हामीले 15सम्म बनाउनु पऱ्यो। अनि माइनस पन्ध्रबाट माइनस आठसम्मको बिचमा भनेपछि यसरी एरो तान्ने, माइनस आठ र माइनस पन्ध्र चाहिँ नलेख्ने, त्यो भित्र बाँकी रहेका माइनस चौध माइनस तेह्र माइनस बाह्र माइनस एघार माइनस दस माइनस नौसम्म लेख्ने, 8 र 15 चाहिँ नलेख्ने है। यसरी मैले पनि गरिदिइसकेको छु। ग नम्बरमा माइनस सातबाट जिरोसम्म भनेको छ, माइनस आठसम्म हामीले यसरी रेखा चित्र तान्ने, अनि त्यहाँबाट यहाँबाट यो दुईवटा बिचको लेखिदिने, minus one minus two minus three minus four minus five minus six चाहिँ हाम्रो यसको एन्सर हुन्छ होइन। त्यो पछाडि अर्को हेर, घ नम्बरमा माइनस तेह्रबाट माइनस अठारको बिच भनेपछि पनि त्यही गर्ने हो। 13 भनेपछि माइनस तेह्र भनेपछि माइनस दस अथवा माइनस बाह्रसम्म चाहिँ लेख्नै पऱ्यो, अनि अर्को माइनस अठार भनेपछि चाहिँ माइनस उन्नाइससम्म हामीले लेख्नै पऱ्यो, अन्त बिचको यसरी बनाएर लेख्न सक्छौँ होइन। यहाँ लेखेको छु एन्सर, बुझिहाल्छौ। अब 7 नम्बरमा चाहिँ स्थान ए मन्दिरबाट 5 किलोमिटर पूर्व र स्थान बी चाहिँ मन्दिरबाट 3 किलोमिटर पश्चिममा छ अरे होइन। यो जानकारीलाई सङ्ख्या रेखामा पूर्णाङ्कको प्रयोग गरी देखाउनुहोस्, साथै स्थान ए र बी बिचको दूरी पनि निकाल्नुहोस् भनेको छ। एकदम सहिलो क्वेसन दिएको छ। अहिले हामीलाई यहाँ दायाँ र बायाँ भनेपछि त्यही प्लस र माइनस बनाएर गर्नुपर्ने हुन्छ हामीले होइन। मैले यहाँ गरिदिएको छु हेर, बिचमा मन्दिर हाम्रो यहाँ बिचमा छ, यहाँबाट 5 किलोमिटर पूर्वतिर एउटा छ ए छ, अनि फेरि यो 0 मन्दिरबाटै 3 किलोमिटर पश्चिमतिर चाहिँ हाम्रो बी छ। भनेपछि हेर त मन्दिर 0मा छ हाम्रो लागि अहिले यहाँ हो क्या, मन्दिर ए मन्दिरबाट एसम्मको दूरी चाहिँ हाम्रो कति भयो यहाँ 5 किलोमिटर दूरी छ हो क्या, 5 किलोमिटर दूरी कता पूर्वपट्टि साइडमा छ। अनि फेरि मन्दिरबाट चाहिँ बीसम्मको दूरी चाहिँ 3 किलोमिटर पश्चिममा छ हो क्या, बायाँमा छ। भनेपछि हामीलाई के चाहिएको छ, ए र बी बिचको दूरी चाहियो भनेपछि यो 0बाट यति र यो 0बाट यति दुईवटा यो जोड दिएपछि त यो पुरै दूरी आउँछ ए र बी बिचको दूरी। भनेपछि मैले 5 किलोमिटर र 3 किलोमिटर जोडेर 8 किलोमिटर चाहिँ ए र बी बिचको दूरी निकालेको छु। यसरी मैले क्वेसन सल्भ गरिसकेको छु होइन, तिमीहरूले बुझ्यौ होला। यसरी मैले 7 नम्बरको क्वेसन सल्भ गरेर चाहिँ पाठ 3 को चाहिँ पूर्णाङ्कहरु भन्ने च्याप्टरको चाहिँ सबै सोल्युसन गरेर सिद्धाएको छु। अब अर्को आउने भिडियोमा चाहिँ म पाठ 4 भिन्न अर्थात् फ्र्याक्सन भन्ने च्याप्टरको चाहिँ सोल्युसन लिएर आउनेछु। त्यसैले तिमीहरूले च्यानललाई सब्सक्राइब गरेको छैनौ भने गरिहाल। तिमीहरूले सब्सक्राइब गर्ने बित्तिकै हामीले यो नयाँ भिडियो हाल्ने बित्तिकै तिमीहरूले पाइहाल्नेछौ। आजको लागि चाहिँ यति नै भयो। भिडियो लास्टसम्म हेर्ने सबैलाई धन्यवाद।